15 गते कि वार कि पार राज संस्था सहितको नयाँ व्यवस्था।
यो उठेको ग्राफले काङ्ग्रेस, एमाले, माओवादी र अहिलेका पार्टीहरूको विघटन त निश्चित छ। मुख्य कुरा इन्टरनल हो र यो करेक्सनमा सेना आउनुपर्छ। त्यसैले व्यवस्था ठिक हो, पात्र गलत हो भन्नेहरू त्यो पनि अर्को अपराधी हो।
अर्जुन गेवालीजी स्वागत छ यता टिममा।
नमस्कार।
15 गते कि वार कि पार राज संस्था सहितको नयाँ व्यवस्था अथवा भन्नुहोस् त, राजा अनि यो आन्दोलन र लोकतान्त्रिक गणतन्त्रवादीहरू र सरकारको बारेमा कुरा गर्दा कहाँबाट सुरु गर्ने? अहिले यहाँबाट सुरु गर्ने।
यस्तो छ, तपाईँको यहाँ गणतन्त्र राजतन्त्रवादी भन्ने नै छैन नि।
तर दुई कित्ता भयो भनिन्छ नि त्यहाँ त, के हो?
होइन, कहाँ दुई किता? यो त तपाईँहरू जस्ता तपाईँको चाहिँ मिडियाका मान्छेहरूले यो गराएको किताकाट हो। विशेष त अब यो के छ भन्दा एक थरीले नियोजित गरेका छन्। अब एक थरी मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले लहलहीमा गरेका छन्, होइन? तपाईँ कहाँ यहाँ राजतन्त्र गणतन्त्र भन्ने छ? हिजो राजतन्त्रको नारा दिने कमल थापालाई केपीहरूले सूर्य चिन्ह दिएर चुनाव लडाएको होइनन् र?
एकदम।
हिजो राजतन्त्रको नारा दिने राजेन्द्र लिङ्गदेनलाई जति बेला एमाले र माओवादी गठबन्धन भएर निर्वाचन लड्यो, निर्वाचनपछि नेकपा बन्यो, त्यो समयमा कङ्ग्रेससँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गठबन्धन गर्यो। तपाईँलाई याद होला, एकमात्र क्षेत्र झापामा ओलीसँग गठबन्धन भएर लिङ्गदेनले संसदमा प्रतिनिधित्व गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट एक्लै, होइन? भनेको राजतन्त्रको त्यो नारा, गणतन्त्रको नारा दिनेहरूले त्यहीँ सुरक्षित गरेर राखेको होइन र? अनि प्रचण्डको गणतन्त्र कसरी आयो? गणतन्त्र त नेपालमा के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको गणतन्त्र त सेनाले ल्याएको नि। तपाईँ यो गणतन्त्रवादी भन्ने तपाईँले यहाँ आएकालाई सोध्नु होला, यत्रो राजा फाल्नेहरूले नन्दप्रसाद अधिकारीको लास चाहिँ 11 वर्ष भयो जलाउन नसकेको बृहस्टलमा छ, किन जलाउन सकेन? होइन, एउटा सेनापति परिवर्तन गर्न खोज्दा, कटवाललाई परिवर्तन गर्न खोज्दा प्रचण्डले अब वार्ता दिल्लीसँग भनेर यही तपाईँले अफिस राखेको नजिकै बानेश्वरबाट घोषणा गरेका होइनन्, होइन? माधव नेपाल प्रधानमन्त्री हुनुभयो, 6 दिने एक हप्ते आम हडताल माओवादीले झन् काठमाडौँमा गएर लाखौँ मान्छेहरू उतार्यो। यो त के भन्दा चाहिँ 20 रुपियाँ छ, अब शक्ति त अन्यत्र रहेछ भनेर भन्दै गिडगिडाट गर्दै हिँडेको होइन। अनि यो गणतन्त्र उहाँहरूले ल्याएको गणतन्त्र
प्रचण्डको भने त हामीले ल्याएको गणतन्त्र भन्छ नि त।
होइन? होइन, सिल्लीहरूले के भन्छन् त्यो कुरा छोड्नुहोस् न।
होइन, जनयुद्धको उद्देश्य गणतन्त्र ल्याउनु हो।
होइन त उनले के भन्छन् त्यो कुरा त्यत्रो ल्याउनेले नन्दप्रसादको लास किन जलाउन सकेन त? एउटा कटवाल हटाउँदा सत्ता छोडेर किन हिँड्नु पर्यो? त्यत्रो गणतन्त्र ल्याएका हुन् भने किन हिँड्नु पर्यो त?
होइन, सत्ता त हिँड्ने ल्याउने यो संसदीय व्यवस्था त
होइन, त्यत्रो राजा फाल्ने त एउटा सेनापति पनि त फाल्न सक्थ्यो होला नि त, किन बाहिर त भने? उनीसँग त केही पनि थिएन। विदेशी शक्तिले एउटा भारी बोकाइदिएको हो र नेपालमा के भन्दा राजालाई सेनाले धोका दियो र अमेरिकन मोडलको बेबी किङ राजाले अस्वीकार गर्नुभयो, इन्डियन मोडलको सांस्कृतिक राजाले अस्वीकार गर्नुभयो। त्यसपछि सफ्टको मार्फत 64 जेठ 15 गणतन्त्र आयो। भएको त्यही हो। यहाँ को गणतन्त्रवादी को राजतन्त्र? अनि राजतन्त्रको नारा दिनेहरू त्यही गणतन्त्रभित्र छैनन् र? अनि त्यसले जो यो 15 गतिको राजतन्त्र र गणतन्त्रवादीको भिडन्त भनिन्छ, यो यहाँ न कोही राजतन्त्रवादी छ न कोही गणतन्त्रवादी छ। मुख्य कुरा एजेन्डाको कुरा
त्यसो भएदेखि राजा सडकमा आउनु, राजसंस्थावादी हुँ भन्नु, अनि अहिलेका मोर्चा छन् प्रचण्डका नेतृत्वका त्यो के
होइन। राजा जनताको बिचमा, राजा कहाँ सडकमा आउनु भएको छ र? उहाँले त एउटा आह्वान गर्नुभयो, म अरू पनि त्याग गर्न तयार छु, राष्ट्रिय सहमति गरेर जाउँ। अरू 6 गतिको त्यही त हो उहाँको वक्तव्यको, होइन? ल वार्ता गरौँ, म अझै त्याग गर्न तयार छु भनेर आउनुभएको, मलाई गद्दीमा राखिदियो भनेर त उहाँ आउनुभएको छैन नि। अनि उहाँको वक्तव्य एकातिर छ, अब यी पार्टीहरूको रोदन अर्कोतर्फ छ,
किन आत्तिए त्यसो यी प्रचण्डहरू बढी?
होइन? कमजोर धरातलका पात्रहरू, होइन? अब मैले तपाईँलाई अघि नै भने नि, जसले नन्दप्रसाद अधिकारीको लास जलाउन सकेका छैन उसले 250 वर्षको राजतन्त्र फाले भन्ने हिँडेको छ भने कमजोर धरातलका पात्रहरूको रोदन हो यो।
तर यसैको वरिपरि देश चलेको छ नि त अहिले, अब के भन्ने त यसको बारेमा त तपाईँले भनिदिनु पऱ्यो नि त प्रचण्ड।
देश त कहिलेकाहीँ चल्छ, कहिलेकाहीँ तपाईँको बबन सिंह जस्ताको वरिपरि पनि चल्छ, कहिलेकाहीँ मिर्जा दिलसाद बेग जस्ताको वरिपरि पनि चल्छ।
हो,
चुनाव त बबन सिंह र मिर्जा दिलसाद बेग पनि जितेरै आएका हुन्, उनीहरू पनि निर्वाचन जितेर आएका हुन् प्रत्यक्ष।
होइन? तपाईँको चाहिँ कुनै समय भारतमा तपाईँको चाहिँ वीरप्पन भन्ने एउटा डाँका थिए, त्यहाँको चाहिँ सरकारले चाहिँ के भन्दा वार्ता गर्नु परेको थियो वीरप्पनसँग, होइन? त्यसैले सत्ता उसको वरिपरि घुमेको छ भनेर सबै कुरा त्यसले चाहिँ के भन्दा निर्णय गर्दैन,
तर प्रचण्डको भनाइअनुसार राजाले यसरी छाडा भएर हिँड्न पाइन्छ?
होइन? अनि प्रचण्ड कुनै पात्र हो तपाईँको, होइन?
पूर्व प्रधानमन्त्री पटक पटक जनयुद्ध गरेर आएर लोकतान्त्रिक गणतन्त्र ल्याएको उनको भनाइअनुसार क्या, जे मान्दिनुहोस् न अहिले चाहिँ किन यसो भयो त्यो?
तपाईँ सुन्नुहोस् न, अब यो होइन तपाईँहरूको जस्ताको यो भ्रम हो क्या, तपाईँहरू जस्ता मिडियाकर्मी सञ्चारकर्मीहरू जस्तो होइन।
प्रचण्ड आफै भन्छ हिजोको पनि अन्तर्क्रिया हेर्नु
उसले भन्ने भन्दैमा हुन्छ, त्यत्रो गणतन्त्र ल्याएकोले किन नन्दप्रसादको लास जलाउन नसके? सोध्नुहोस् त एकपटक,
ती त समस्याहरू छन्।
कसरी समस्या छ नि तपाईँको? समस्या छ, त्यत्रो शक्ति भएकोले किन त जलाउन सकेन? उसँग केही पनि छैन। वास्तविकता त त्यही हो नि त। एउटा कटवाल परिवर्तन गर्न खोज्दा सत्ता नै छोडेर हिँड्नु पर्यो, हैसियत त त्यही रहेछ नि त। त्यो त कसैले ल्याइदिएको हो, होइन? कुनै शक्तिले ल्याइदिएको हो। अनि त्यो तपाईँको कुनै विदेशी शक्तिले ल्याइदिएको एजेन्डालाई अपनत्व लिएर अब तपाईँको के भन्दा पार हुन्छु भनेर चाहिँ पार भइन्छ।
त्यसो अहिलेको यो अहिलेको लडाइँ के हो त? यो यति बेलाको 7 गतेदेखि यताको लडाइँ, 25 गतेदेखि यताको लडाइँ के हो भन्नुहोस् त?
यो लडाइँ त होइन, यो लडाइँ एजेन्डाको लडाइँ होइन।
कस्ता कस्ता एजेन्डालाई के के गर्न खोज्दैछ?
होइन, 62-63 को जो मुभमेन्ट भयो त्यसमा राजा फाल्ने थिएन,
त्यति बेला थिएन कि 12 बुँदेको अवस्था थिएन?
होइन? त्यो होइन, 12 बुँदीमा पनि थिएन, त्यति बेला पनि थिएन। माओवादी त राजतन्त्रभित्र आएको होइन। 84 सिट के भन्दा गिरिजाप्रसाद कोइरालाले राजाबाट शपथ खाए र पुनर्स्थापित संसदमा 84 सिट चाहिँ माओवादीले दिएर त्यसैमा आएको होइन। राजतन्त्रको फ्रेमवर्कभित्रै माओवादी आएको होइन। भनिसकेपछि त त्यो सम्झौता र त्यति बेलाको जो दल राजा र दिल्लीको बिचमा जो मध्यस्थता थियो, दिल्लीको तर्फबाट चाहिँ कर्णसिंह आएका थिए, त्यो मध्यस्थता जो राजा दल र दिल्लीको बिचमा भएको थियो त्यसलाई त दल र दिल्लीले कुल्चिएर अगाडि बढेको छ। किन जिम्मेवारी त दिल्लीमाथि पनि जान्छ, किन मध्यस्थता त दिल्लीले गरेको थियो। समस्या त त्यहाँ हो नि त।
मान्छे राजासँग कुनै किसिमको वार्ता थिएन भन्ने प्रचण्ड हिजो पनि त्यो झुटो हो र प्रचण्डको अथवा सम्झौता अथवा कति बुँदे सम्झौता।
होइन, प्रचण्ड बिहान के बोल्छन्, साँझ दिउँसो एउटा बोल्छन्, साँझ एउटा बोल्छन्। अब यो तपाईँ प्रचण्ड ओली शेरबहादुर बाबुरामको तपाईँले अभिव्यक्ति हेर्ने हो भने तपाईँ एउटा हेरेर राख्नुहोस्, यहाँका सबभन्दा तपाईँको चाहिँ के भन्दा नेपालको अर्को सबैभन्दा तपाईँको कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने चाहिँ मिडियाकर्मीहरू हुन्।
तर अहिले त बाबुराम प्रचण्ड, तर अहिलेको समयमा नि प्रचण्ड बाबुरामले एउटै बोली बोलेका थिए, भाइ मारा एउटै बोली बोलेका छन्।
होइन, सुन्नुहोस् न, भाइमारा भएको भए उनीहरू सत्तामा हुँदाखेरि त छानबिन गर्न कसले रोक्यो? बाबुराम प्रधानमन्त्री भएको होइन, प्रचण्ड प्रधानमन्त्री भएको होइन।
तर पहिलेदेखि गर्नुपर्छ भनेका थिए जनयुद्ध प्रचण्डले हिजो पनि भन्दैछ।
गर्नुपर्छ भनेर हुन्छ, गर्नुपर्छ भनेर हुन्छ। त्यसो भन्ने हो भने प्रकाश दाहालको हत्यारो प्रचण्ड हो,
कसरी? प्रचण्ड यहाँ छँदै थिएन,
होइन? प्रमाण त दिनु परेन नि त, टोले गुन्डा जस्तो बोल्ने हो भने त हत्यारो हो।
प्रचण्डकै बोली अनुसार।
प्रचण्डको बोली अनुसार त प्रचण्ड आफै छोराको हत्यारो हो, त्यो भन्दा के हुन्छ? त्यसकारण राज्य सत्ता सम्हालिसकेका मान्छेहरू बोल्दाखेरि टोले गुन्डा जस्तो होइन। अहिले तपाईँ प्रचण्ड ओली शेरबहादुरजीको त बरु त्यति चाहिँ छैन। अब राजनीतिक क्रिया प्रतिक्रिया दिने कुरा एउटा कुरा भयो उहाँको। प्रचण्ड ओली र बाबुरामको अभिव्यक्ति हेर्ने हो भने चिया पसलमा तपाईँको चाहिँ दुईटा एउटा भट्टी पसलमा जँड्याहरू झगडा गर्दाखेरि जसरी झगडा गर्छन् नि, त्यो खालको उनीहरूको चाहिँ के भन्दा चाहिँ अभिव्यक्ति छ, होइन? राजनीतिक नेतृत्व तहमा रहेर राज्य सत्ता सञ्चालन गरेका मान्छेहरूको बोल्ने शैली चाहिँ त्यही हो। तपाईँको चाहिँ दरबार हत्याकाण्ड त दुईटा सैनिक गण छ, त्यो सेनाले के हेरेको थियो? यिनीहरू सेनाको बारेमा किन बोल्दैन? 4200 सेना छ त्यहाँ, सेना गुच्छा खेल्न राखेको, पटाका पड्काउन राखेको त्यहाँ कि क्यारम बोर्ड खेल्न राखेको?
तर पारिवारिक हिसाबमा दिपेन्द्र
पारिवारिक हिसाबमा भनेर हुन्छ। तपाईँहरू जस्ता सुन्नुहोस्, होइन, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले फैलाएको यो चाहिँ दिग्भ्रम हो, सेनाको जिम्मेवारी होइन।
त्यस्तो आउँछ त यहाँ राजाको राजसंस्थाको नजिकका मान्छेले पनि भन्छन्
होइन, तपाईँको बुवा ऊ जस्तो राजा वीरेन्द्र ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बाबु मात्र मुलुकको हेड अफ the state हो। प्रत्येक राजाका एडिसी छन्, युवराज अधिराजका एडिसी छन्, अधिराज कुमारका एडिसीहरू छन्, तिनले के हेरेका थिए?
तिनले के हेरेका थिए? ती पड्का पड्काउँदै राखेको। त्यसकारण दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। यो दिपेन्द्र र ज्ञानेन्द्र देखाएर चाहिँ तपाईँको चाहिँ के भन्दा यो दिग्भ्रमित पार्ने चाहिँ होइन। र तपाईँ दरबार हत्याकाण्डमा प्रचण्डहरू संलग्न छन्। किन प्रचण्डको प्रज्वल शमशेरसँगको सम्बन्ध त सैनिक अधिकारी चिनियाबहादुर बस्नेतले सार्वजनिक गरिदिनु भएको थियो नि। त्यसकारण उनीहरू त्यो विषयमा बोल्दैन, सेनाको विषयमा त माओवादी बोल्दैन नि।
बोल।
कहीँ बोल्छ, कहीँ बोले सुन्नुभएको छ तपाईँले? सेनाको सुरक्षा जिम्मेवारीको विषयमा माओवादी कहीँ पनि बोल्दैन होइन। र सेनाको सुरक्षा जिम्मेवारीको विषयमा आफूलाई राजावादी भन्नेहरू पनि कहीँ पनि बोल्दैन। फेरि माओवादी मात्र होइन, उनीहरूले भन्दा दिपेन्द्रले भन्छन्, यिनीहरूले भन्दा ज्ञानेन्द्रले भन्छ। अनि सेना के थियो? गुच्चा खेल्न राखेको, पटक्क पड्काउन राखेको। त्यसकारण होइन हामी र हाम्रो विचार समूहले अहिले पनि भनेको छ, अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर दरबार हत्याकाण्ड छानबिन हुनुपर्छ, त्यसमा कोही संलग्न छ भने त्यसमाथि चाहिँ कारवाही हुनुपर्छ र त्यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। जस्तो तपाईँको चाहिँ दरबार हत्याकाण्डभन्दा पूर्व दरबारमा तपाईँको चाहिँ प्रहरी बिट छ डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन्, प्रधान रक्षा मन्त्री, गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्छ अहिलेको राष्ट्रपति। र दरबार हत्याकाण्ड पूर्व त्यो प्रहरी बिटलाई हटाइएको छ। त्यसले पनि दरबार हत्याकाण्डको षड्यन्त्रभित्र चाहिँ नि काहीँ न काहीँ, किनभने त्यो प्रहरी बिट रहेको भए पनि त्यो तपाईँको चाहिँ के भन्दा घटना हुँदैन थियो कि। यो त सामान्य घटना होइन नि, यो त टोली गुन्डा बोले जस्तो होइन नि। प्रधानमन्त्री भएको मान्छे टोली गुन्डा बोले जस्तो बोल्ने होइन। प्रधानमन्त्री भएको मान्छेले जिम्मेवारीसहित बोल्नुपर्छ, जवाबदेही हुन्छ त्यो भोलि। यो त कार्यकर्ता बोले जस्तो पनि भएन, यो त एउटा टोली गुन्डा बोलेको जस्तो बात होइन।
तर पटक पटक बोल्छन् कि
यो टोली गुन्डा बोलेको, उनीहरू त सत्तामा गएका छन् नि, कसले रोकेको छ? जस्तो मदन भण्डारी हत्याको छानबिन गर्न कसले रोकेको छ होइन? जब तपाईँको चाहिँ जेठ 3 गते आउँछ, एमाले मदन भण्डारीको शालिगमा जान्छ र हत्यारा पत्ता लगाउँछु भन्छ। एमालेबाट कतिजना प्रधानमन्त्री भयो? 4 पटक त अहिले ओलीजी हुनुभयो, आज पनि बहालवाला प्रधानमन्त्री हुनुहुन्छ होइन?
राष्ट्रपतिको कुरा पनि छुट्टै छ।
होइन, तपाईँको चाहिँ के भन्दा माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो होइन, स्वयं मनमोहनजी नै हुनुभयो। 9 महिना सरकारकालमा के भन्दा 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भएको, 51 सालमा मध्यावधि भएर मनमोहन अधिकारी पनि प्रधानमन्त्री हुनुभयो। कतिजना भए एमाले? त्यो छानबिन चाहिँ किन गरिँदैन? अनि सधैँ त्यसलाई मुद्दा चाहिँ किन बनाइन्छ होइन? त्यसले राजनीतिक नेतृत्व राज्य सत्ताको जिम्मेवारी तहमा पुगिसकेपछि होइन, त्यो के हो भन्दा त्यसको जवाबदेही उहाँहरू हुनुपर्छ। प्रचण्डलाई हिजो प्रधानमन्त्री हुँदाखेरि दरबार हत्याकाण्डको छानबिन गर्न कसले रोक्यो? हिजो तपाईँको नेकपा बन्दा त करिब करिब 2/3 सरकार थियो, ओली प्रचण्ड एकता हुँदा त। मदन भण्डारी छानबिन गर्न कसले रोकेको छ उहाँहरूलाई? त्यसकारण यो हत्याकाण्डसँग उहाँहरू जोडिनु भएको त छैन, प्रश्न चिन्ह चाहिँ खडा छ। किनभने चिनियाबहादुर बस्नेतले माओवादी हिंसाको जर हो, प्रज्वल शमशेर जबरा र उनका ज्वाइँ सदीप शाहसँग जोडिएको कुरा त उहाँको पुस्तकमै उल्लेख छ। त्यो अहिले गएको लेखाइ होइन, त्यो सैनिक जनरलको लेखाइ होइन। त्यसकारण हामीले भन्ने गरेका छौँ होइन, जस्तो यहाँ केही सैनिक जनरलहरू भन्छन्, अब जस्तो उनीहरूको अघोषित रूपमा हामीप्रति लक्षित गर्छन्, के भन्दा हामीले प्रश्न रूपमा भनेका छौँ दरबार हत्याकाण्डको जिम्मा सेना र राज्य सत्ताले लिनुपर्छ। तर उनीहरू कहाँ जान खोज्छन् भन्दा दिपेन्द्रले मारेको भनेर जान खोज्छन्। जस्तो तपाईँले पछिल्लो किताब केशरबहादुर भण्डारीको किताब आयो, चाहे विवेक शाहको किताब हेर्नुहोस्, चाहे कटवालको, उनीहरू सबै के भन्दा दिपेन्द्रलाई दोषारोपण गरेर सेनाको षड्यन्त्र ढाक्न खोज्छन् होइन। पनि यिनीहरू के भन्छन् भन्दा ज्ञानेन्द्र देखाएर सेनाको षड्यन्त्र ढाक्न खोज्छन् र दुइटैको केन्द्र चाहिँ एउटै हो। यो कुरा बुझिराख्नुहोस् होइन, दुइटैको सेन्टर चाहिँ एउटै हो
अहिले आरोप प्रत्यारोप त्यसैमा भनिरहेको छन् प्रचण्ड, ओली, बाबुराम।
होइन। मैले भने नि यो त टोली गुन्डाको जस्तो आरोप प्रत्यारोप। तपाईँको जाँड भट्टीमा दुईटा जडियाहरू जाँड खाएर के बोल्छन् भन्ने कुराको अर्थ रहँदैन।
त्यसो भए
प्रचण्ड बाबुराम र ओलीका अभिव्यक्तिहरू भट्टीमा जाँड खाने तपाईँको चाहिँ दुईटा जडियाको अभिव्यक्तिभन्दा कुनै भिन्नता छैन।
नि के भने अब
किनभने उहाँहरू भनेको प्रधानमन्त्री भइसकेको मान्छे हो, बोल्दाखेरि धेरै कुरा विचार गरेर बोल्नुपर्छ।
धेरै कुरा विचार गरेर बोल्नुपर्छ। आज पनि ओली महेन्द्र भण्डारी हत्याकाण्ड छानबिन गर्न चाहिँ किन तयार छैन? आज पनि उनी बहालवाला प्रधानमन्त्री हुन्। यदि उनले ज्ञानेन्द्रलाई भाइ मारा मर्छन् भने केपी ओली मदन मारा हुन् कि होइनन्? उनी मदन मारा हो, प्रमाण त चाहिएन नि यहाँ। मदन मारा भएको हुनाले होइन, मदन मारासँग गठबन्धन गरेर उनी चाहिँ अहिले सरकारमा छन् होइन। यदि ज्ञानेन्द्र भाइ मारा हुनु भने प्रचण्ड छोरो मारा हो। तपाईँ त्यसरी बोल्ने हो भने त छोरो मारा हो प्रचण्ड। त्यसकारण राजनीतिक नेतृत्व तहमा रहेका व्यक्तिहरू, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले अभिव्यक्ति दिँदा जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुपर्छ। त्यो के भन्दा जाँड खाने भट्टीको टोले गुन्डाल जस्तो अभिव्यक्ति होइन। तर प्रचण्ड बाबुराम र केपी ओलीका अभिव्यक्ति भनेको टोले गुन्डाको भन्दा भिन्नता छैन।
त्यसो भए नि के भने राज संस्थावादी हुँ भन्नेहरूले गर्न खोजेको आन्दोलन के हो? राजाको यो अभियानमा जनता उर्लिनुको कारण के
यो त यस्तो छ, जनताले खोजेको कुरा यो। तपाईँले यहाँ संस्थावादी त कसलाई देख्नु, यो त जनताले खोज्यो होइन, जनताले देख्यो नि त। तपाईँलाई गणतन्त्र घोषणा हुँदाखेरि जन्मेको बच्चा होइन, आज 17-18 वर्ष भयो भनेपछि यिनले राम्रो जनतालाई चाहिँ के भन्दा यिनले जुन नारा दिएर आएका थिए, यिनीहरूले जुन खालको सपना बेच्दै आएका थिए होइन, यिनीहरूले जुन खालको जार्गन खडा गरेका थिए होइन, यिनीहरूले राजसत्ता राम्रो गरी चलाएर देशलाई निकास दिएको भए त आज त राजा त के भन्दा बिर्सने समय होइन र।
हो?
गणतन्त्र तपाईँको चाहिँ प्रस्तावित गणतन्त्र घोषणा हुँदा जन्मेको मान्छे आज 18 वर्ष भयो होइन, 60 सालमा जन्मेको आज 21 वर्ष भयो, दरबार हत्याकाण्ड हुँदा जन्मेको आज 23 वर्ष भयो, महाकाली सन्धि हुँदा जन्मेको आज 28-29 वर्षको युवा भयो। उनीहरूले किन विकल्प खोजे भन्दा यिनीहरूको शासन सत्ता देखेको भएर उनीहरूले विकल्प खोजे, यसबाट आजित भएर उनीहरूले विकल्प खोजे होइन।
स्वीकार्य भएन अब यो, होइन?
त्यसैले तपाईँको नेपालको राजतन्त्र फेरि अफगानिस्तानको जस्तो राजतन्त्र होइन, यो काश्मीरको जस्तो होइन है, यो तपाईँको चाहिँ के भन्दाखेरि यो कम्बोडियाको जस्तो होइन, यो त नेपाल एकीकरणको लिगेसी बोकेको राज संस्था हो, त्यसको प्रतिनिधित्व हो। त्यहाँ को छ, व्यक्ति को छ भन्ने कुरा सेकेन्डरी कुरा। जस्तो अफगानिस्तानमा तपाईँको चाहिँ के भन्दा राजतन्त्र विस्थापन भएपछि जाहिर शाह निर्वाचनमा गए, कम्बोडियामा राजतन्त्र विस्थापन हुँदा नरोदम सिमानुक निर्वाचनमा गए, राजा ज्ञानेन्द्र त यहीँ छन् नि त नेपाल जनताको बिचमा छन्। यो त स्वस्फूर्त जनता उठेको कुरा हो। तपाईँलाई राप्रपालाई राज संस्थावादी भन्नुहुन्छ अथवा यिनीहरू त एउटै हो नि। हिजो सरकारमा सँगै गए होइनन् र, हिजो संविधान निर्माण गर्दा सँगै निर्माण गरे होइनन् र,
राजा ल्याउँछु भनेर लिङ्गदेन अघि सरेको छ नि त अहिले।
होइन?
म हुँ राजा ल्याउने भनिरहेको छ नि, म हुँ राजा ल्याउने भनेर लिङ्गदेन
यस्तो छ, मै राजा हुँ भन्दा पनि के फरक भयो र? त तपाईँको त मान्छेले सुनिदिन्छ। अब
एजेन्डा त उनको छ नि, सिपेजको एजेन्डा लिएर संसदीय प्रणाली गरेर
कहाँ छ उनको एजेन्डा? हो तपाईँ यही हो कि एजेन्डा होइन कि उनको नारा हो। त्यो नारा भनेको भोटको लागि नारा हो। उनले यो धर्मनिरपेक्ष संविधानको शपथ खाएका होइनन् र, उनले यो राष्ट्रपतिबाट शपथ खाएर उप प्रधानमन्त्री भएका होइनन् र प्रचण्डको गभर्मेन्टमा।
एकदम
अनि उनी त यो 72को मौजुदा संविधान अन्तर्गतको एउटा चाहिँ के भन्दा पार्टी हो, काङ्ग्रेस एमाले माओवादी जस्तो हो, राप्रपा त्यस्तै हो, पार्टीगत रूपमा त त्यस्तै हो, त्यो त नारा हो उहाँहरूको।
मान्छे नवराज सुवेदीको संयोजकताले चाहिँ राजा ल्याउन सक्छ कि के हो?
अनि यस्तो छ, ल्याउन सक्छ सक्दैन होइन, उहाँहरूले राजतन्त्र पुनर्स्थापना आन्दोलनको नेतृत्वको घोषणा गर्नुभएको छ होइन। ल्याउन सक्ने नसक्ने, आउने नआउने कुरा त त्यो त भोलिको कुरा हो नि
तर नवराज सुवेदीका पनि यहाँ टिका टिप्पणी धेरै भएका छन् नि,
होइन। नवराज सुवेदीजी सार्वजनिक जीवनमा हिजो पञ्चायतको अन्तिम राष्ट्रिय पञ्चायत अध्यक्ष हो। मलाई लाग्छ उहाँ बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि वा कुनै त्यस्तो चाहिँ के भन्दा सार्वजनिक पदमा भएको कुरा देखिँदैन होइन। त्यसकारण अब त्यो क्षेत्रको मान्छेले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेकाहरूले उहाँलाई विश्वास गरे, उहाँलाई चाहिँ अगाडि ल्याए
तर ज्ञानेन्द्र शाहसँग उहाँको मिलनै थिएन पहिलेदेखि भन्ने किसिमका कुराहरू ल्याउँछन्।
होइन। थियो थिएन भन्ने कुरा चाहिँ कसलाई जानकारी भयो? मिलन नभएको भए किन उहाँ अहिले राजतन्त्र पुनर्स्थापना आन्दोलनको नेतृत्व
हो, यही छ समस्या। पहिला राजा कसरी हटे, यस्तै गरी हटाए, यस्ताले पनि ल्याउन सक्दैन भन्ने विश्लेषण पनि गर्छ नि त मान्छे।
होइन? त्यो विश्लेषण त गर्न पाइयो नि त
तपाईँले बुझेको ठ्याक के हुनसक्छ त्यसमा?
होइन। मैले बुझेको कुरा यही हो। हेर्नुहोस्, नेपालमा गणतन्त्र सेनाले ल्याएको यो प्रचण्ड तपाईँको चाहिँ के भन्दा गिरिजाप्रसाद कसैले पनि ल्याएको होइन र जुन ठाउँबाट गल्ती भएको छ त्यही ठाउँबाट करेक्सन भएन भने अहिलेको भू राजनीतिमा यो सेना पनि विघटन हुन सक्छ। पार्टीहरूको विघटनलाई कसैले रोक्न सक्दैन होइन। तपाईँको यो अहिले उठेको राजतन्त्रको ग्राफले, बुझ्नुभयो नि, यो उठेको ग्राफले काङ्ग्रेस, एमाले, माओवादी र अहिलेका पार्टीहरूको विघटन त निश्चित छ। त्यो विघटन कसैले पनि रोक्न सक्दैन। त्यो सेनाले पार्टी जोगाएर अब तपाईँको के भन्दा हिजोको गल्ती करेक्सन नगरिकन तपाईँको चाहिँ रक्षा कवचको रूपमा रहन्छु भन्ने दिवा सपना देखेको छ भने त्यो कम्बोडियामा जसरी लोननोलको सेना विघटन भयो त्यसरी विघटन हुन्छ। यो केही पनि होइन 92,752 सेना। किनभने राष्ट्रसङ्घको सुरक्षा खर्च ट्रम्पले कटौती गर्दैछन्। अहिलेसम्म राष्ट्रसङ्घको 2/3 खर्च चाहिँ अमेरिकाले बेहोरेको छ। यो सेनाको एउटा जग युएनको शान्ति सेना हो होइन, अर्को जग भारतको मानार्थ हो सेनाको। एकीकरणको लिगेसी त छैन नि त। जनतामा तपाईँको झन् के भन्दा जनपद प्रहरी छ, सीमामा सशस्त्र प्रहरी छ। सेनाको औचित्यमाथि त भोलि सुरक्षा खर्च कटौती गर्ने क्रममा त प्रश्न त उठ्छ नि त, के को जगमा सेना रहन्छ त?
राजतन्त्र अन्त सेनाले गरेको भारतले होइन।
होइन, मुख्य कुरा आन्तरिक हो क्या होइन, भारत सहायक हो, भारत सहायक हो, मुख्य कुरा आन्तरिक हो र राजतन्त्रको अन्त्य सेनाले गरेको
अनि भारतले नचाहेको भए हुँदैन थियो फेरि होइन।
होइन, भारत सहायक हो, मुख्य सेनाले हो। जस्तो अहिले त तपाईँको श्यामशरणको किताबै आइसकेको छ नि, तपाईँले मैले मेरो सामाजिक सञ्जालमा तपाईँको त्यो किताबको पेजसहित राखेको छु। मैले तत्कालीन सेनापति प्यारजङ थापालाई मैले भेटेर कन्भिन्स गरेपछि सेनाले राजा छोडिदियो, गणतन्त्र ल्याउने म हुँ भनेर त श्यामशरणले लेखेको। कर्णसिंह दरबार गए, श्यामशरण चाहिँ के भन्दा सैनिक हेडक्वार्टर गए। प्रारम्भ त त्यहीँबाट भएको थिएन।
भने भारतले चाहेन भने अहिले पनि राजतन्त्र पुनर्स्थापना हुने सम्भावना कम,
यो एउटा तपाईँ के मान्नुहोस् भने मुख्य कुरा इन्टरनल हो र यो करेक्सनमा सेना आउनुपर्छ जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा अब
बाह्य कुरा सहायक हो क्या, यहाँ बाह्य कुरालाई तपाईँको झन् मुख्य बनाएर आन्तरिक कुरालाई तपाईँको झन् सहायक बनाइदिन्छन्।
न त भारत जे
भारत भारत गरेर यो तपाईँ के छ भन्दा कागले कान लयो भन्ने हल्ला गरिदिने र कुखुरा चोर्ने छट्टु स्यालहरू यहाँ धेरै छन्। यहाँ के भन्दा Bharat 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 America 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 जस्तो र सिआई भन्छन् होइन। तपाईँको झन् दरबार हत्याकाण्ड हुँदा र सिआई भन्ने उडेर आएर यहीँ सेना मार्फतै आयो होला नि, उडेर त आएको होइन, त्यो पखेटा लाएर त आएन चिल जस्तो। त्यसकारण तपाईँको वीरेन्द्र ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बाबु मात्रै होइन, मुलुकको हेड अफ the state हो, त्यसको सुरक्षा सेनाको हो। सेना र तत्कालीन राज्य सत्ताले त्यसको चाहिँ जिम्मा लिनुपर्छ
अनि यसमा
र अन्तर्राष्ट्रिय स्तरको छानबिन समिति बनाएर छानबिन चाहिँ गर्नुपर्छ।
ठिक छ, यो भारत राजा अनि हिन्दू राष्ट्र र हिन्दू अधिराज्य बुझाइदिनुहोस् त, यो कुराको कनेक्सन भारतले के चाहन सक्छ छिमेकी राष्ट्रको अवस्थामा र इतिहास हेर्ने हो भने, अनि त्यसमा राजा कसरी जोडिन सक्छन्?
होइन, यस्तो छ, तपाईँ भारतसँग यसलाई किन जोड्ने? तपाईँ
त्यही त यहाँ त सामाजिक सञ्जाल त्यही देखिन्छ नि त, अस्तिको आन्दोलनले भारतले गरेको भन्ने पनि आयो क्या
सामाजिक सञ्जाल तपाईँ सुन्नुहोस् न, सामाजिक सञ्जालको तपाईँ हावामा नलाग्नुहोस् न। सामाजिक सञ्जालमा कसले कति बुझेको छ आफ्नो बुझाइ अनुसार व्यक्त गर्ने हो होइन। तपाईँले प्रश्न गर्दा पनि आफ्नो बुझाइ अनुसार गर्ने हो होइन, मैले उत्तर दिँदा पनि तपाईँलाई आफ्नो बुझाइ अनुसारको उत्तर चाहिँ दिने हो होइन। नेपालको हिन्दुत्व भनेको हेर्नुहोस्, नेपाल पुनः एकीकरणको जग यो पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि राजतन्त्रको प्रारम्भ त दरबे शाहदेखि छ नि होइन, दरबे शाह, राम शाह, नरहरि शाह होइन, त्योभन्दा अगाडि पनि त शाह राजतन्त्रको निरन्तरता छ नि त, छ होइन।
छ।
यो सेना पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाइसकेपछि शिवरात्रिमा गोर्खाली सेनाको स्थापना गरियो, पछि त्यसलाई नेपाली सेनामा रूपान्तरण गरियो त्यो गोर्खाली सेनालाई एकीकरणको क्रममै होइन। र यो नेपाल पुनः एकीकरण हुँदा गोरख र काली, त्यसकारण एकीकरणको धुनै के हो भन्दा जय जय गोरख जय जय काली होइन, त्यो जगबाट निर्माण भएको, त्यो जगको हिन्दुत्वको कुरा हो हामीले गरेको, एकीकरणको लिगेसीको हिन्दुत्वको कुरा गरेको। भारत त के भन्दा आफै हिन्दू राष्ट्र होइन। भारतको कुरा तपाईँले किन गर्नुहुन्छ? आज नरेन्द्र मोदीजी तेस्रो पटक हुनुहुन्छ, भारत त धर्मनिरपेक्ष राष्ट्र हो, उसले आफैले हिन्दू राष्ट्र बनाउन सकेका छैन होइन।
नेपाललाई सक्दैन त्यसो।
उसले आफैले हिन्दू राष्ट्र बनाउन सकेका छैन। हामीले त नेपाल एकीकरणको जगको हिन्दुत्वको कुरा गरेको, त्यसमा भारतलाई जोड्नुपर्ने कारणै छैन त्यो। जस्तो भारतको भाजपाको त हिन्दुत्व नारा हो, एजेन्डा होइन। तर चीनको चिनिया कम्युनिस्ट पार्टीको तपाईँको कन्फ्युसियस नारा होइन, एजेन्डा हो। आज चीनमा कन्फ्युसियस अनिवार्य पढाइ हुन्छ, तर भारतमा गीता अनिवार्य शिक्षामा त छैन नि। त्यसकारण भारतको भारतीय जनता पार्टी वा राष्ट्रिय स्वयंसेवक सङ्घको हिन्दुत्व भनेको नारा हो, एजेन्डा होइन। त्यसले भारतीय कोणबाट यहाँको तपाईँले चाहिँ हिन्दुत्वलाई हेर्नु हो भने त्यो चाहिँ मेल खाँदैन, होइन। नेपाल एकीकरणको जगको हिन्दुत्वको कुरा त्यो त के भन्दा सेनाले भत्काएको छ, त्यही भएर सेनाबाट करेक्सन हुनुपर्छ। किन दिल्ली र वासिङटन तपाईँले खोज्नुहुन्छ? करेक्सन त यहीँबाट हुनु पर्यो नि। यहाँ दिल्ली देखाउने, वासिङटन देखाउने होइन, अनि चाहिँ भारत भारत भन्ने देखाउने। नरेन्द्र मोदीले आफैले हिन्दू राष्ट्र बनाए भइगयो नि, होइन। यहाँ विभिन्न विङ किन चलाउनु पर्यो?
राजा सहितको हिन्दू अधिराज्य
त्यो एकीकरणको लिगेसीको जगमा मैले तपाईँलाई भने नि त, नेपाल पुनः एकीकरणको लिगेसीको जगमा त्यो हो। यो अहिले तपाईँले देखेको यो हिन्दुत्व भन्ने यो नारा हो, यो एजेन्डा होइन। त्यसैले नारा र एजेन्डा भनेको फरक हो, होइन। अब तपाईँको हिन्दूको नारा त केबी रोकाले पनि दिन्छन् नि त, उनी पास्टर हो, होइन।
हो
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना समानुपातिक सांसद बिना लामा, होइन, उनी चाहिँ के भन्दा क्रस लगाएर संसदमा उपस्थित छन्,
हो भनेको
हो भनेका छन्। हिन्दू त होइन, उनीहरूको त नारा हो है, एजेन्डा होइन नि। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा हो, एजेन्डा होइन। एजेन्डा भएको भए धर्मनिरपेक्ष संविधानको लाई तपाईँको चाहिँ के भन्दा संसारको उत्कृष्ट संविधान भन्दै हिजो हिँडेको होइन र। अनि यो संविधान अन्तर्गत तपाईँको चाहिँ उहाँहरू सरकारमा हुनुहुन्न र यो संविधान अन्तर्गत उहाँहरूले प्रतिनिधित्व गर्नुभएको छैन र। त्यस कारण उहाँहरूको त एजेन्डा होइन, नारा हो। त्यस नारा र एजेन्डा फरक कुरा हो, होइन। हामीले एजेन्डाको कुरा गरेका हौँ, त्यसकारण त हाम्रो विचार समूहको धारणा के हो भन्दा हामीले एजेन्डाको कुरा गरेका हौँ, नारा होइन। त्यो नेपाल एकीकरणको जगको, त्यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, होइन, देवी मनोकामना, भवानी, महाकाली, त्यो जगको हिन्दुत्वको हामीले कुरा गरेका। त्यो के हो भन्दा त्यो करेक्सन भनेको सेनाले गर्नुपर्छ,
जुनसुकै अवस्था न यो चेन्ज भन्ने कुरा हुने सम्भावना छैन, सेना अगाडि नआएसम्म।
होइन। यस्तो छ, तपाईँले रोग जहाँ लागेको छ तपाईँको चाहिँ के भन्दा उपचार त त्यहीँ गर्ने हो नि त।
एकदम
तपाईँलाई चाहिँ पेटको रोग छ भने अब तपाईँलाई टाउको उपचार गरेर त तपाईँको निको हुँदैन नि। त्यसले समस्या जहाँबाट प्रारम्भ भएको हो, गल्ती जहाँबाट भएको, सुधार त्यहीँबाट सुरु गर्नुपर्छ। हामीले उठाएको कुरा यति हो।
त्यसो भएदेखि यहाँ अहिलेको यो
त्यसैले यहाँका तथाकथित तपाईँको आफूलाई धार्मिक अभियन्ता भन्नेहरू, अब विभिन्न हिन्दुत्वको नाराभित्र हिँडेकाहरूले जो कहिले हिन्दू एकता कहिले के एकता भनेर हिँड्छन् नि, त्यहाँनिर हामी सहभागी नहुनुको कारण त्यो हो। उहाँहरू एजेन्डामा हुनुहुन्न, नारामा हुनुहुन्छ। हामीले खोजेको एजेन्डा हो, नारा होइन।
त्यही भएर यहाँ अहिले पनि भन्छ नि, राजा इनकेस अगाडि बढ्ने भने एजेन्डा चाहियो जनतामाझ हो।
त्यो कुरा सही हो।
त्यो बिनाको जुन यो झुन्डा झुन्डा छ नि मोर्चा संयोजक हो, त्यो बिना किन यो झुन्डा समूह भइरहेको छ त?
अब तपाईँले भनेको एजेन्डा चाहियो, त्यो कुरा सही हो। होइन, यो झुन्डे समूहको त आफ्नो इन्ट्रेस्ट हुन्छ नि त।
केशरबहादुर विष्टको
जस्तो राष्ट्र होइन, सुन्नुहोस् न, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले नारा दिएको छ, संसदमा 14-15 सिट त छ नि उसको, होइन?
छ एकदम, उसको सङ्गठन छ
होइन, उसको सङ्गठन त उसको राजनीति हो क्या त्यो,
हो, त्यो त उसले स्वीकारेकै छ, यो व्यवस्थामा उसले पद खाएकै छ।
होइन? त्यो त उसको राजनीति हो, खाएकै छ, त्यो त उसको नारा हो, उसको त के भन्दा एजेन्डा त होइन। त साना साना झुन्डहरूको पनि त्यही खालको स्वार्थ। त्यसैले तपाईँको यो अहिलेको संसदमा प्रतिनिधित्व गर्नेहरू त्यहाँ त्यो राजतन्त्र र गणतन्त्रको बहस भनेको निरर्थक हो र यो सारमा एउटै हो। त्यसैले अहिलेको तपाईँको अवस्था के हो भन्दाखेरि जुन ठाउँबाट सेनाले गल्ती गरेको छ सुधार त्यहीँबाट हो। राज्य सत्ताको प्रमुख अङ्ग सेना, प्रहरी, अदालत, जेल हो। पार्टीहरू त के भन्दा जन्मन्छन्, विघटन हुन्छन्, भोलि यी पार्टीहरू विघटन होला, अर्को पार्टी आउला, होइन? फेरि अरू पार्टीहरू पनि विघटन होला, अरू नयाँ पार्टीहरू आउला, त्यो त भइरहन्छ संसार।
तर नेताहरू नि त यस्ता राजाहरू आयो भने त जेलै जानु पर्ने हुनसक्छ भन्छ। वामदेव जस्ताले पनि अलिकति झसङ्ग पारिन्छ नि साँच्चै। त्यही भएर आत्तिएका हुन् कि त यो ओली प्रचण्ड वामदेव जस्ताहरू के जेल जानु पर्ने हुनसक्छ? यस्तो व्यवस्था के चेन्ज भइदियो नि यिनीहरू सब
त्यो कुरा त तपाईँको होइन यस्तो हुन्छ कि एउटा
उनीहरूले भन्दैछन् नि त नेपाललाई समृद्धि बनाउनुको लागि
होइन नि, हामीले एउटा कथा पढाएका थियौँ। एकजना एउटा तपाईँको राजाकोमा यो कथा हो, यस्तै एउटा सुनको लौरो हराएछ। हराएपछि त्यसरी राजाले सबैलाई जम्मा गरे। जम्मा गरेपछि जसले यो सुनको लौरो चोर्या छ उसको खुट्टा चाहिँ लामो हुन्छ भनेपछि जसले चोरेर लगाएको थियो नि उसले खुट्टो उचालेछ अरे कि छोटो बनाउनु भने हो। यिनीहरूको त्यस्तै हो,
झसङ झसङ हुन्छन् सबै।
झसङ झसङ भन्छ, किनभने यिनीहरूले अपराधभन्दा अरू त गरेका छैन। अरू सबैले संसार ढाँटे पनि आफूलाई ढाँट्न त सकिँदैन नि त। यिनीहरूको चाहिँ बाध्यता चाहिँ त्यो, कहाँ अपराध गरेका छौँ, के कुकर्म गरेका छौँ भन्ने कुरा यिनीहरू आफूलाई त यिनीहरूले चाहिँ ढाँट्न सक्दैनन् नि, यिनलाई त्यो त्रास हो।
तर अहिले हजुरले भने जस्तो राजा बोलेका छैनन्, आफ्नो दैनिक कार्यमा मन्दिर दर्शन गरेर काठमाडौँ आउने जाने गर्छन्। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै सचिवालयमा नि उहाँलाई पक्राउ गर्नेसम्मको एउटा योजना जुन 15 गतेभन्दा अगाडि नै भन्ने हल्ला आयो हिजो, यस्तोसम्म भन्नुपर्ने स्थिति होला त?
होइन केपी ओली मैले तपाईँलाई अघि नै भने नि,
प्रधानमन्त्री हो उहाँ राष्ट्रको अहिले,
होइन होइन केपी ओली नै होइन र हिजो कमल थापालाई टिकट दिने, सूर्य चिन्ह दिएर लडाउनु भयो होइन। हिजो राप्रपा नेपालको कहीँ पनि उपस्थित नहुँदाखेरि राजेन्द्र लिङ्गदेनलाई एक सिट झापाबाट जिताएर ल्याएर संसदमा प्रतिनिधित्व गराएको उहाँ नै होइन।
तर परिस्थितिवश यो अवस्था आउन सक्छ नि त अहिले। किन त राजालाई नै एट्याक हान्नुपर्ने
होइन, त्यो त उहाँलाई नै सोध्ने प्रश्न हो।
होइन? के देखिन्छ जनता के साँच्चै उर्लिने अवस्था देखिँदैछ यहाँ?
जनताले विकल्प खोजेको छ, त्यो एजेन्डा सहितको विकल्प खोजेको छ।
हो, त्यो अवस्था आयो भने यहाँ जे पनि हुनसक्छ।
होइन, जे पनि त कसरी हुन्छ र? जनताले एजेन्डा सहितको विकल्प खोजेको छ, जनताले नारा होइन। नारा त जनताले 46 सालमा पनि देख्यो होइन, यहाँ स्विजरल्यान्ड बनाउने भने, सिङ्गापुर बनाउने भने होइन, पम्फादेवी ठकुरीको स्विजरल्यान्डमा यति छ र उति छ भनेर तपाईँहरूले त देख्नुभयो भएन। हामी त भर्खर तपाईँको 46को आउँदाखेरि हामी 15-16 वर्षका थियौँ, यति स्विजरल्यान्डमा छ उति स्विजरल्यान्डमा छ भन्थे होइन, हामी कायापलटै गर्छौँ भन्थे देश। आज तपाईँको 46 सालमा जन्मेको मान्छे 35 वर्ष भयो होइन, देशको हालत त तपाईँले देख्नु भएको छ नि त।
हो,
त्यसैले जनताले एजेन्डा सहितको विकल्प खोजेको
तर यो सुन्दर व्यवस्था भनिन्छ यो लोकतान्त्रिक गणतन्त्र, तर यसलाई जोगाउन गाह्रो कुरा हो।
होइन। तपाईँ आफैले भोगिराख्नु भएको छ नि, कति सुन्दर हो र कति चाहिँ तपाईँको चाहिँ असुन्दर हो भने यसको बारेमा व्याख्या गर्नुपर्छ। तपाईँ आफैले भोगिराख्नु भएको छ।
सुन्दर होइन व्यवस्था,
शिक्षा र स्वास्थ्यमा तपाईँको निजीकरण, उद्योग ध्वंसीकरण, राजनीतिमा अपराधीकरण, यही हो लोकतन्त्र भनेको
त्यो पात्र खराब भएर यो भयो नि, तर व्यवस्था त्यो थिएन होला नि होइन।
होइन। यो पात्रलाई देखाएर तपाईँको यो आपराधिक व्यवस्थाको रक्षा गर्नेहरू अर्का अपराधीहरू भने यो व्यवस्था सही थियो भने त सही पात्र ल्याउँथ्यो होला नि त, यस्ता अपराधी किन ल्याउँछ? सही व्यवस्था हो भने त त्यो व्यवस्थाले त सही पात्र ल्याउँछ। व्यवस्था गलत भएर न गलत पात्र आए। त्यसैले व्यवस्था ठिक हो, पात्र गलत हो भन्नेहरू त्यो पनि अर्को अपराधी हो। यो त व्यवस्था ल्याएका पात्रहरू हुन् नि।
तर त्यसमा जनता जोडिन्छ नि फेरि होइन। तर व्यवस्था भइसक्यो जनता जे गरे पनि त्यही व्यवस्थाबाट आउने भयो नि त पात्र त
होइन, जनता के हो भन्दा जनतालाई त तपाईँको त सबै कुरा जनताले कहाँ बुझ्या हुन्छ। जस्तो प्रचण्डले अब अहिले त इन्डियन इन्टेलिजेन्सका अधिकारीहरू नै बोलेका छन् होइन, अब हामी बोल्नु पनि परेन, हामीले त यो हो भनेर पहिलेदेखि लेख्दै बोल्दै आएको कुरा।
एकदम।
अब तपाईँको के भन्दा चिनको जस्तो तपाईँको गाउँदेखि सहर घेर्ने जनवादी क्रान्ति भनेर गएको थियो नि, रको हेडक्वार्टरमा बसेर अनि भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध खन्ने भन्ने रोल्पा रुकुममा चाहिँ बङ्कर खनाउने तपाईँको झन् प्रचण्ड त्यो बिचरा ती तलका त्यो बङ्कर खन्नेहरूलाई के थाहा यो कुरा?
युद्धमा होमिने मात्रै कुरा थियो।
उनी त के भन्दा जनवादी क्रान्ति गर्छ भनेर चाहिँ गएका थिए नि, कहाँ त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सीको हेडक्वार्टरमा बसेर बङ्कर खनाउन लाग्यो होला भन्ने कुरा त उनीहरूले चाहिँ बुझेन नि। त्यस जनताले सबै कुरा बुझ्दैन।
त्यहाँ त नेता पनि विप्लव प्रकाण्ड पनि प्रचण्डसँग टाढिए, 41औँ अर्ब स्विसमा राखेका छन् भने अहिले फेरि नजिक भयो नि, यो मोर्चामा सधैँ छन् क्या।
होइन, यी त गुन्डाहरू हुन् क्या भने यी सुन्नु सुन्नु, यो भनेको एउटा तपाईँको नेपाललाई अस्थिरतामा लैजानका निमित्त यो एउटा चलाइएको प्रायोजित तपाईँको चाहिँ हिंसा थियो र त्यो हिंसाभित्र जन्मेका टोले गुन्डाहरू हुन् कि यिनीहरू, होइन?
बाबुराम पनि त्यति हुन्, बाबुराम
टोले गुन्डा, बाबुरामको अभिव्यक्ति हेर्नुहोस् न, टोले गुन्डाभन्दा के भिन्न त? यी त टोले गुन्डाहरू हुन् क्या,
उनी त बुद्धिजीवी भनिन्छ नि त, एक कुरा प्रधानमन्त्री भएका भने सबै।
होइन? अब तपाईँहरू जस्ताले भन्नुहुन्छ बुद्धिजीवी, अब मैले देखेको त यिनीहरूले टोले गुन्डा, यिनीहरूका अभिव्यक्ति होइन, यिनीहरूको प्रस्तुति होइन, यी टोले गुन्डाभन्दा तपाईँको झन् माथि छन् र। अब अहिले त तपाईँको नेकपा माओवादी भन्दैन, नेकपा सुनवादी भन्छन्। त्यसैले यी कुनै राजनीतिक प्राणी नै होइन।
त्यसो भए बिचमा प्रचण्ड नै बढी वरिपरि राजनीति घुमाइए काङ्ग्रेस एमालेबाट, किन काङ्ग्रेसले किन यसो गरेको, एमाले किन यसो गरेको प्रचण्डकै साथ?
अनि त्यो त तपाईँ यस्तो छ, त्यो त तपाईँले काङ्ग्रेस र एमाले सोध्ने कुरा हो, त्यो मलाई
होइन, विश्लेषण गर्दाखेरि के भन्न सकिन्छ, त्यो किन गर्छन्?
होइन, त्यो चाहिँ त होइन, त्यो त उनीहरूलाई सोध्ने प्रश्न हो, त्यो किन गर्छन् भन्ने कुरा। जब एजेन्डा हुँदैन, एजेन्डा नभएपछि तपाईँको झन् के भन्दा होइन के यस्तै गोल चक्करमा घुम्ने त हो।
नेपाली काङ्ग्रेसको एजेन्डा केही छैन, डेमोक्रेटिक अनि इतिहास भएको पार्टी डेमोक्रेटिक पार्टी हो नि त, उसको स्लोगन।
नेपाली कङ्ग्रेसको एजेन्डा के छ त, होइन? अनि इतिहास त यस्तो छ, इतिहास त चिनमा च्याङकाइसेकको पनि थियो, तपाईँको नेपालमा प्रजा परिषदको पनि त इतिहास छ नि। इतिहासले मात्र सबै कुरा गर्छ, इतिहासको विरासत थाम्नु पनि त सक्नु पर्यो। इतिहासको तपाईँको झन् ब्याज मात्र देखाएर त भएन नि त।
त्यसो भए यस्तै कुराबाट प्रतिक्रिया स्वरूप आयो रासपा, रवि लामिछाने चामधामसहित आयो। अहिले यो अवस्थालाई कसरी लिने भन्नुहोस् त? जनताले त चाहेको
यस्तो छ, उनी पनि त, उनको पनि त एजेन्डा छैन नि त। उनी पनि एजेन्डा विहीन रूपमा एउटा फ्रस्ट्रेसनको जगबाट आए, किनभने काङ्ग्रेस एमाले माओवादीबाट फ्रस्ट्रेसन भएको जन समर्थनमा रविजी आउनुभयो, उहाँले उहाँको अब चौथो पार्टी पनि बन्यो। तर अब एजेन्डा त उहाँसँग पनि केही छैन नि त, पुरानो सबै खराब नयाँ सबै ठिक भन्नुभयो, अब आफै अहिले सहकारी प्रकरणमा पुग्नु भएको छ, होइन? एजेन्डा के हो त उहाँको? एजेन्डा त केही पनि छैन, पुराना खराब नयाँ ठिक भन्ने मात्रै हो,
त्यो त प्रतिशोध भनेको छ नि त भन्दा चाहिँ उहाँहरूको आरोप चाहिँ यो सरकारले प्रतिशोध गर्यो।
होइन? प्रतिशोधै होला, उहाँ नचुकिकन त भएन नि त, प्रतिशोध होला, मैले प्रतिशोध होइन भने
जीबी राई भन्ने मान्छेहरूले हल्ला छैन, केही छैन।
होइन, सुन्नुहोस् न, प्रतिशोध होला, तर प्रतिशोध भए पनि उहाँ काहीँ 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 न काहीँ चुकेको भएर नै यो केसमा पर्नुभयो।
त जीबी राई किन ल्याउन सकिँदैन
त्यो त सम्बन्धित निकायलाई तपाईँले सोध्ने कुरा होइन, त्यो त राज्य सत्ताले, त्यो त राज्य सत्ताका अङ्गमा रहेका तपाईँको के भन्छ जिम्मेवार व्यक्तिहरूलाई सोध्ने कुरा, त्यसको जवाब अब
भनेका हुन्छ नि, कहिले मलेसिया भेटेका छन्, जिम्मेवारले भन्छ नि त्यो प्रकारले ल्याउन सकिँदैन।
होला। त्यो त तपाईँको के होइन, त्यो त सरकार, तपाईँको सरकारको अङ्ग
स्वतन्त्र व्यक्तिहरू प्रतिक्रिया स्वरूप आउन थालेको अबको अवस्था बालेन शाह जस्तो अथवा गोपी महल जस्तो, हर्क साम्पाङ जस्तो बढेर आउँछ।
होइन। यो तपाईँहरूमा यही छ क्या, तपाईँहरूमा एजेन्डाको तपाईँको चाहिँ रिडिङै छैन। गोपी हमाल हर्क साम्पाङहरू आएर के हुन्छ, जबसम्म जहाँबाट त्रुटि भएको त्यहाँबाट तपाईँको चाहिँ सुध्रिँदैन भने। यो देशमा त्रुटि सेनाबाट भएको छ र त्यहीँबाट सुध्रिनुपर्छ। यहाँ गोपी हमाल आउन्, हर्क साम्पाङ आउन्, अर्को साम्पाङ आउन्, के हुन्छ त्यसले?
जुनसुकै
तपाईँको 46 सालमा गिरिजाप्रसाद आएका थिए, त्यसपछि माधव नेपाल आए के भयो, मनमोहन आएर के भयो, 62 63 फेरि प्रचण्ड आए के भयो, बाबुराम आए के भयो, त्यसमा गोपी हमाल हर्क साम्पाङ तपाईँको बालन शाह आएर के हुन्छ, होइन?
काठमाडौँ सुन्दर पार्न खोजेका छन् बालेन शाहले, देख्नु
होइन, तपाईँहरू यही साइड कुरामा हेर्नु भएको छ। मुख्य समस्या भनेको यहाँको सेनाभित्र छ। सेना, प्रहरी र अदालत र जेलभित्रको डिप स्टेटभित्र छ यहाँको मुख्य समस्या, होइन?
जहीँ चाहिँ सेटिङ छ अदालतमा पनि, जहाँ पनि।
यो त्यहाँनिर हो समस्या, यो बाहिरको भनेको देखाउने कुरा मात्रै हो। त्यसकारण यहाँनिर हो। अनि यहाँ के भन्दा साइडका कुराहरू देखाएर मूल कुरालाई चाहिँ तपाईँको ओझेलमा पारिएको छ।
जनताले त सानो कुरा भए हुन्छ झन्।
होइन, जनताले सबै कुरा बुझ्दैन कि मैले तपाईँलाई अघि नै भने नि, जनताले सबै कुरा कहाँबाट बुझिया हुन्छ? जनतालाई त एउटा जार्गन दिएका हुन्छन्, त्यो जार्गनको उसमा हिँडेका हुन्छ। जनता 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 भने निरपेक्ष हो र, होइन? जनताले सबै बबन सिंह जस्ता गुन्डालाई भोट हालेर जनताले जिताए होइन र, मिर्जा दिलशाद बेगलाई जनताले जिताएर आएको होइन र। जनताले जिताएर आउँदैमा सबै सही पात्रहरू आउँदैनन्, होइन?
प्रचण्डहरू पनि यसरी आए।
प्रचण्डहरू पनि यसरी आएका होइनन् र। सिक्किममा तपाईँको चाहिँ के भन्दा सिक्किम नेसनल कङ्ग्रेसलाई 32मा 31 सिट दिएको होइन र त्यहाँको जनताले सिक्किम विलय गर्ला भनेर दिएको र लेन्डुप दर्जेलाई त्यो जनमत सिक्किम भारतमा बुझाउन दिएको र जनताले जनमत। त्यसैले जनताबाट निर्वाचित भएको सबै सही आउँछ भन्ने कुरा हो।
अब
तपाईँ अहिले पनि संसदमा हेर्नुहोस् न कस्ता पात्रहरू जनताबाट निर्वाचित भएर आएको, त्यो नै सबै कुरा होइन,
मन्त्रीको त कुरै छोडौँ है,
होइन? त्यसैले मैले तपाईँको बबन सिंह र मिर्जा दिलशादको इक्जाम्पल किन दिएँ भने जनताले चुनेको प्रतिनिधि सबै सही हुन्छ भन्ने कुरा हुँदैन।
त्यही फल अहिले यहाँ भइरहेको देखिन्छ, इक्जाम्पल हो।
हो, त्यही हो। तपाईँ सिक्किममा पनि तपाईँको के भन्दा जनताले चुनेर पठाएको 32जनामा 31जना त सिक्किम विलयको पक्षमा उभिए। जनताले त सिक्किम भारतमा विलय गर्न मत त दिएको थिएन। त्यसले इतिहासलाई यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले मुख्य समस्या सेनामा हो
राजा आउँदैमा केही समृद्ध भइहाल्ने होइन, राज संस्था आउँदैमा केही होइन।
होइन। राजा एकीकरणको लिगेसी हो क्या, राजा विवादमा ल्याउने कुरा होइन। राजा राष्ट्रको आवश्यकता अनुसार विवादरहित रूपमा राख्ने कुरा हो होइन। र नेपालमा राजा फालेर सेनाले गल्ती गरेको छ र दरबार हत्याकाण्डको जिम्मा पनि सेनाले लिनुपर्छ। सेना चाहिँ दरबार हत्याकाण्डको जिम्मेवारीबाट चाहिँ मुक्त हुन पाउँदैन। त्यति बेलाको राज्य सत्ता र त्यति बेलाको सेनाले लिनुपर्छ र जहाँबाट गल्ती भएको त्यहीँबाट त्रुटि चाहिँ के भन्दा चाहिँ सुधार्नुपर्छ।